सन् २००९मा बेलायतको एक शान्त वैज्ञानिक सहरमा एक अनौठो पार्टीको आयोजना गरियो, टाइम ट्राभलर पार्टी। तर अचम्म त के भयो तपाईलाई थाहा छ? पार्टी सकिएपछि मात्र निम्तो पठाइयो। हो, पार्टी पहिले आयोजना भयो र निम्तो पछि पठाइयो। किन थाहा छ? यो काम थियो वैज्ञानिक स्टेफेन हकिङको। स्टेफेन हकिङले यसरी विश्वकै पहिलो टाइम ट्राभलर एक्सपेरिमेन्ट गरे। उहाँले भन्नुभयो, यदि भविष्यमा कोही समय यात्रु छन् भने तिनीहरूलाई थाहा हुन्छ म कहाँ छु, कहिले छु र उनीहरू आइपुग्नेछन्। उहाँले बिर्सिनु भएन, घडी, मिति, जीपीएस लोकेसन सबै सेट गर्नुभयो। एकजना पनि आएनन्। प्रश्न उठ्छ, के समय यात्रा सम्भव छ कि भविष्यमा कोही पनि बाँचेका छैनन्? वैज्ञानिकहरू भन्छन्, थ्योरी अफ रिलेटिभिटी अनुसार समय यात्रा सम्भव छ, तर त्यो अगाडि होइन, पछाडि मात्र। स्टेफेन हकिङ स्वयंले पनि विश्वास गर्नुहुन्थ्यो, यदि समय यात्रा सम्भव भए पनि त्यसले नियम तोड्नेछ। अतीतमा फर्केर तपाईँ आफैलाई रोक्न सक्नुहुन्छ। यो ग्रान्डफादर प्याराडक्स हो। तसर्थ स्टेफेन हकिङको पार्टी केवल मजाक थिएन, त्यो थियो एक वैज्ञानिक परीक्षण। भविष्यमा मान्छेहरू समय यात्रा गर्न सक्छन् भन्ने सिद्धान्तलाई परीक्षण गर्ने प्रयोग। र त्यो दिन कोही पनि आएनन्। सायद हामी एक्लै छौँ वा सायद भविष्यले हामीलाई हेरिरहेको छ तर बोल्दैन। के तपाईँलाई लाग्छ भविष्यका केही समय यात्रीहरूले हामीलाई नियालिरहेका छन्? कि तपाईँ आफै भविष्यको यात्री बन्न चाहनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोस् है। र बाल संसारलाई सब्सक्राइब गरेर नयाँ रहस्यहरूको यात्रा सुरु गर्नुहोस्।